मान्य सदस्यहरू, प्रदेश सभाको छैठौँ अधिवेशनको पाँचौँ बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, मान्य प्रदेश प्रमुखज्यूले सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 36 बमोजिम मिति 2082-2-16 गतेको प्रदेश सभाको चौथो बैठकमा प्रस्तुत गर्नुभएको सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रमको एक प्रति सोही नियमावलीको नियम 37 को उपनियम 1 बमोजिम सभा समक्ष टेबुल गर्न मान्य मुख्यमन्त्री कमलबहादुर शाहलाई अनुमति दिन्छु।
मान्य सभामुख महोदय, मान्य प्रदेश प्रमुखज्यूले सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को उपनियम 36 बमोजिम मिति 2082-2-16 गतेको सभाको चौथो बैठकमा प्रस्तुत गर्नुभएको सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रमको एक प्रति सोही नियमावलीको नियम 37 को उपनियम 1 बमोजिम सभा समक्ष टेबल गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म सुदूरपश्चिम प्रदेश सभाको छैठौँ अधिवेशनको चौथो बैठकमा मान्य प्रदेश प्रमुखबाट सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत भएकोले उक्त सम्बोधनका लागि मान्य प्रदेश प्रमुख श्री नजिर मियाज्यूलाई प्रदेश सभा धन्यवाद ज्ञापन गर्दछ भन्ने धन्यवादको प्रस्ताव प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, उक्त धन्यवादको प्रस्तावलाई सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 37 को उपनियम 2 बमोजिम निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सुदूरपश्चिम प्रदेश सभाको छैठौँ अधिवेशनको चौथो बैठकमा मान्य प्रदेश प्रमुखज्यूबाट सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत भएकोले उक्त सम्बोधनका लागि मान्य प्रदेश प्रमुख श्री नजिर मियाज्यूलाई प्रदेश सभा धन्यवाद ज्ञापन गर्दछ भन्ने धन्यवादको प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापालाई प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को बजेटसँग सम्बन्धित विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथि सभामा छलफल गरियोस् भनी सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 139 को उपनियम 2 बमोजिम प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को बजेटसँग सम्बन्धित विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि सभामा छलफल गरियोस् भनी सुदूरपश्चिम प्रदेश सभा नियमावली 2080 को नियम 139 को उपनियम 2 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को बजेटसँग सम्बन्धित विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफल प्रारम्भ हुन्छ। सर्वप्रथम मान्य डम्बरी महरा, समय 5 मिनट।
सभामुख महोदय, सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापाले प्रस्तुत गर्नुभएको सुदूरपश्चिम प्रदेश आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन 2079 को दफा 11 बमोजिम आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल गर्न सम्मानित सभामा उभिएको छु। सभामुख महोदय, सुदूरपश्चिम प्रदेश स्थापनाको 8औं र दोस्रो कार्यकालको तेस्रो विनियोजन विधेयक सदनमा प्रस्तुत भएको छ। यस उपलब्धि र सफलताका लागि सरकारलाई बधाई तथा शुभकामना दिन चाहन्छु। सभामुख महोदय, नेपाल देशलाई आजको दिनसम्म पुर्याउन हाम्रा अग्रज वीर शहीद र शिखर व्यक्तित्वहरूले पुर्याएको बलिदानपूर्ण इतिहासलाई साँची राख्दै महत्त्वपूर्ण दस्तावेज अथवा प्री बजेट विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता सरसर्ती हेर्दा अत्यन्त प्रशंसनीय छन्। प्रदेशको विकासमा नयाँपन थपिने किसिमको केही परिवर्तनको सङ्केत पनि देखिन्छ। नेपालको संविधानको मूल मर्म र राज्यका निर्देशक सिद्धान्तलाई मार्गदर्शक मान्दै प्रदेशको पञ्चवर्षीय योजना र मध्यकालीन खर्च संरचनालाई आधार बनाएर प्रदेशको योजनाबद्ध विकासका लागि जल, जमिन र जङ्गलको विकास नीतिमा आधार तयार गरी समग्र प्रदेश विकासको परिकल्पना गरिनु यस विधेयकको सुन्दर पक्ष हो। सभामुख महोदय, चाणक्य नीतिमा भनिएको छ, सर्प विषालु नहोला तर पनि मानिसलाई लाग्नुपर्छ कि सर्पमा विष नै छ। यो विनियोजन विधेयकले एउटा अब्बल नीति र कार्यक्रमको प्रतिनिधित्व गर्दै सुन्दर र जनमानसमा सरकारले विकास गर्छ नै भन्ने पार्नु अथवा प्रदेशको विकासमुखी बजेट आउनुमा सहयोग गरोस् र जनतालाई लागोस् कि सरकारले अवश्य विकास गर्छ। बलियो कानुनको आधार र धरातलमा टेकेर उभिएको सरकार अवश्य प्रदेश विकास र जनताको भावना जित्न सफल हुनेछ भन्ने विश्वास मलाई यस विनियोजन विधेयक 2082 का बुँदा र शब्दहरू पढ्दा लागेको छ। सभामुख महोदय, शासन विधिको हुनुपर्छ, व्यक्तिको होइन। देश सिस्टममा चल्छ, यसको आधार स्तम्भ भनेकै कानुन हो। बलियो कानुन बनाएर सरकार, सदन र जनताको समन्वयात्मक भावना आवश्यकता अनुरूप यदि विधेयक आएको छ भने त्यो कालजयी र बलियो दस्तावेज बन्छ, जुन यो विनियोजन विधेयकमा पनि जोड दिएको छ। अन्य वर्षभन्दा बलियो दस्तावेज बन्नेमा आशा पलाएको छ। सभामुख महोदय, 5 बुँदामा समावेश गरिएको विनियोजन विधेयक सरसर्ती हेर्दा एउटा प्रदेशको सुन्दर परिकल्पना गरिएको विकासको मर्म बोकेको विभिन्न कालखण्ड उपखण्डमा जनताको भावना र प्रदेशको सूक्ष्म अध्ययन गरी निष्पक्ष र पारदर्शी किसिमको देखिन्छ। सभामुख महोदय, यी 5 बुँदामा लिखित विधेयकले विकासको सम्भावना अवश्य बोकेको छ, तर विकास गर्नुपर्ने प्रदेशका जनताको भावना र खुसी बोक्न सक्नुपर्छ। मेरो विनम्र अनुरोध प्रदेश सरकारलाई छ, यो विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता ऐतिहासिक बनुन्। सभामुख महोदय, सार्वजनिक वित्त सन्तुलन र बजेट अनुशासन, व्यवसाय मैत्री वातावरण सिर्जना र लगानी प्रवर्धन, विकास सहकार्य र समन्वय, सामाजिक सांस्कृतिक रूपान्तरण, सामाजिक न्याय सक्षमता, नागरिक मैत्री सेवा प्रवाह र सुशासनलाई यो विनियोजन विधेयक प्रस्तुत गर्दा सिद्धान्त र आधार मानी आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयक आएको छ, जुन स्वागत योग्य छ। सभामुख महोदय, कृषिको व्यावसायीकरण, पर्यटनको विकास र विस्तार, रोजगारी सिर्जना, स्वरोजगार प्रवर्धन, गरिबी निवारण, मानव पुँजी निर्माण, गुणस्तरीय शिक्षा, डिजिटल पूर्वाधार, डिजिटल अर्थतन्त्र, गुणस्तरीय स्वास्थ्य, सामाजिक न्याय, समावेशी विकास, युवा, महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्ग मैत्री व्यक्ति, गुणस्तरीय भौतिक पूर्वाधार, बजेट प्रणालीमा सुधार, कार्यान्वयनमा क्षमतामा अभिवृद्धि, राजस्व प्रणालीको सुदृढीकरण, दिगो विकास, जलवायु परिवर्तन, विपद व्यवस्थापन, सङ्घीयता कार्यान्वयन, सार्वजनिक निजी सहकारी साझेदारी र लगानी मैत्री निर्माण, क्षेत्रगत प्राथमिकता तय गर्ने विनियोजित बजेटको मर्म रहेको हुँदा उपयुक्त विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतालाई पूर्ण समर्थन गर्दै यस सम्मानित सदनमा बहुमतले पास गरिदिन अनुरोध गर्दछु। धन्यवाद।
मान्य रमेश सिंह धामी।
मान्य सभामुखज्यू, जताततै हल्ला चलेको छ भिजिट भिसाको, जताततै हल्ला चलेको छ भिजिट भिसाको, रविबार कहिले आउँछ राजीनामा गरेको। सभामुख महोदय, प्रमुख प्रतिपक्षी दल र प्रतिपक्षमा रहेका दलको तर्फबाट सङ्घीय सदनमा जसरी गृहमन्त्रीजीको राजीनामा माग गरिएको छ, त्यो सुदूरपश्चिमको प्रदेश सभाबाट पनि म समर्थन जनाउन चाहन्छु। छिटोभन्दा छिटो निकास आओस्। सभामुख महोदय, अर्थमन्त्रीज्यूले प्रस्तुत गरेको विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकताको यहाँ म चर्चा गर्न चाहन्छु। नेपालको संविधानतः हामीले व्याख्या गर्ने हो भने यसले त्यो टेक्ने ठाउँ भेटाएको छैन। हामीले न्याय, सामाजिक न्यायसहितको समाजवाद निर्माण गर्ने, अर्थ प्रणाली निर्माण गर्ने जो कल्पना हामीले गरेका छौँ त्यो विषय यहाँ सुरुमा समावेश गर्नुपर्थ्यो। म अर्थमन्त्रीज्यूलाई त्यहाँ ध्यान आकर्षण गराउन चाहन्छु। विषयवस्तुका हिसाबले सबै क्षेत्र समेट्न खोजे तापनि, नीतिमा त्यो राख्न खोजे तापनि प्राथमिकतामा त्यसले भोलि बजेट व्यवस्थापनको त्यसले सुनिश्चितता गर्छ भन्ने ग्यारेन्टी कहीँ पनि छैन। त्यसैले म राख्न चाहन्छु, कोरा शब्दहरू राखेर हामीले भुलभुलैयामा पार्ने गरी अब हामीले जनतालाई ठग्न हुँदैन, जनतालाई भ्रममा पार्न हुँदैन। जे जे गर्न सकिने हो त्यो कुरा हामीले उल्लेख गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यहाँ सुशासनको कुरा उठेको छ, निकै जोड गरेर सुशासन शब्द यहाँ उल्लेख गरिएको छ। म राख्न चाहन्छु, सुदूरपश्चिम प्रदेश सभाभित्र यसको महत्त्व कम होला, तर सङ्घीय सरकार जसरी बनेको छ त्यसकै जगमा यो सरकार बनेको भएको कारणले गर्दाखेरि कहीँ न कहीँ यसले त्यहाँ टच गर्छ। भर्खरै हामीले एउटा सहमति मार्फत निकास दिएका छौँ। यहाँ पनि हामीले मन्त्रीज्यूले नै राजीनामा दिनुपर्ने जो स्थिति सिर्जना भएको छ त्यो स्थिति अझ सिर्जना नहोस् भन्न म शुभकामना दिन चाहन्छु। हामी बजेटको तयारीमा छौँ। यहाँ बजेटकै हामी पूर्व सन्ध्यामा हामी छलफल गर्दैछौँ। बजार मार्केट हल्लाहरू आइसकेका छन्, 15बाट 20% को हल्ला आइरहेको छ। यो काङ्ग्रेसले चाहिँ तपाईँको यो प्राथमिकता र सिद्धान्त काङ्ग्रेसले चाहिँ सम्बोधन गर्छ। म अर्थमन्त्रीज्यूलाई ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी व्यावसायिक मैत्री वातावरणको सिर्जना गर्ने र लगानी प्रवर्धन गर्ने भनिएको छ। व्यवसायहरूलाई हामी कसरी चाहिँ सन्तुष्ट गर्छौँ? व्यवसायहरू धराशयी भइसकेका छन्। व्यवसायहरू कुनै पनि व्यवसाय गर्न अब तयार छैनन्। प्रदेश सरकारको तर्फबाट तपाईँहरूले कसरी व्यवसायहरूलाई सन्तुष्ट बनाउनुहुन्छ, यो पनि हामी यहाँ माग गर्न चाहन्छौँ। त्यसै गरिकन विकासमा सहकार र समन्वय भन्ने यो राम्रो बुँदा राखिएको छ। नेपालको खरिद ऐनलाई प्रदेश सरकारले पुरै चाहिँ बहिष्कार गरेको छ। 1 करोडसम्मको बजेटलाई उपभोक्ता मार्फत पनि जनताको सहभागितामा गर्ने भनिएको छ, तर यहाँ कहीँ पनि त्यो कुरा उल्लेख गरिएको छैन। हामी सङ्घीय ऐन, सङ्घीय कानुनहरूलाई हामी जसरी बर्खिलाप गर्दै हिँडिरहेका छौँ, यसको नतिजा भोलि के हुन्छ? त्यसकारण यो कुरामा पनि म अर्थमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। अरू सामाजिक सांस्कृतिक रूपान्तरण, सामाजिक न्याय र समानता भनिएको छ।
सामाजिक न्यायमा जबसम्म हामी दृढ हुँदैनौँ, हामी भन्दाखेरि भन्छौँ तर व्यवहारमा हाम्रो देखेको छैन। त्यसकारण यो बुँदालाई सामाजिक न्याय पहिला राख्नुहोस्। सामाजिक न्याय छुट्यो भने यसले अरू तपाईँहरू त्यहाँ त्यो पछाडि कति कुरा थप्नुहुन्छ त्यसले जाने पूर्णता पाउँदैन। कृषिको क्षेत्रको कुरा उल्लेख गरिएको छ। यो धेरै कुराहरू उल्लेख गर्नुभन्दा के गर्न खोजेको कृषिमा 1 2 3। अब धेरै लामो कुराले बजेट व्यवस्थापन गर्नु तपाईँहरू सक्नुहुन्न अनि भनेर साध्य छैन, भनेर त्यसले जाने भोलि कारण गर्न गाह्रो हुन्छ। त्यसकारण हाम्रो सुझाव छ, के गर्ने हो, कृषि उद्योग कतिवटा खोल्ने हो, कुन कुन जिल्लामा खोल्ने हो, के के को लागि खोल्ने हो, यसको यकिन हुन जरुरी छ र त्यो अनुसारको बजेट व्यवस्थापन हुन जरुरी छ। पर्यटनको कुरा गरिएको छ, नीति तथा कार्यक्रम आएको छ, त्यसमा म अहिले प्रवेश गर्न चाहन्न। पर्यटनमा यति धेरै तपाईँहरूको यहाँ विषयवस्तु उल्लेख गरिएको छ, बजेट कति छुट्याउँछौँ हामी? 2 करोड 3 करोड। अनि पर्यटन विकास, पर्यटनबाट स्वरोजगार कसरी हामी दिन सक्छौँ? अनि यो नीति तथा प्राथमिकता यसले तालमेल मिल्छ कि मिल्दैन भोलि? यो कुराहरू म प्रदेश सरकारको गम्भीरताका साथ ध्यान आकर्षित गर्न चाहन्छु। बाटो मात्रै विकास होइन, यदि साँच्चीकै रोजगार सिर्जना गर्ने हो भने हामीले पर्यटन र पर्यटकीय क्षेत्रहरू गन्तव्यहरू हामीले यकिन गर्न जरुरी छ। त्यहाँ त्यस्तो मात्रामा बजेटको व्यवस्थापन गर्न जरुरी छ। यो म माग गर्न चाहन्छु। त्यसै गरी गुणस्तरीय शिक्षा भनिएको छ। म प्रदेश सरकारलाई विषय राख्न चाहन्छु, म सोध्न चाहन्छु, प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट हुने खर्चहरू कहाँ कहाँ भइरहेको छ, त्यसको प्रतिफल के छ? आधारभूत तहमा खर्च गरिरहेको छ कि मावि तहमा गरिरहेको छ कि उच्च शिक्षामा गरेको छ, के छ त्यसको चाहिँ प्रतिफल के छ? हामीले अब यसलाई गम्भीरताका साथ हामीले यो प्रदेश सभाभित्र यसको बारेमा छलफल गर्न जरुरी छ। शिक्षाको बजेट त्यसै खेर गइरहेको छ। कमिसनमा तपाईँ चाहिँ विद्यालय भवनहरू हाल्ने अनि कमिसनहरू खाने यो जो प्रचलन छ यसको अन्त गर्न जरुरी छ। त्यसकारण नीतिगत रूपमै प्रदेश सभा मार्फत हामीले के केमा शिक्षामा लगानी गर्ने हो, कुन कुन चाहिँ शिक्षा हामीले दिने हो प्रदेश सरकारले, यो प्रदेश सभाबाट प्रदेश सरकारले एउटा चाहिँ कार्यविधि बनाएर अगाडि बढोस् भन्ने म माग गर्न चाहन्छु। स्वास्थ्यको कुरा छ। सेती प्रादेशिक हस्पिटल थियो एउटा, नजिकै जनताले सेवा प्राप्त गरेको, यसलाई पनि प्रदेश सरकारले सङ्घीय सरकारमा बुझाएको भन्ने कुरा आएको छ। अब भन्नुहोस्, यति धेरै जनताले यहाँ सुविधा पाइरहेको हस्पिटललाई हामीले गर्न सक्दैनौँ, हामीले यसलाई हेर्न सक्दैनौँ भन्ने बुझाइका आधारमा नै यो चाहिँ सेती प्रादेशिक हस्पिटल जो थियो त्यसलाई पनि हामीले सङ्घमा पठाएको हुनुपर्छ जस्तो लाग्छ। त्यसकारण यो कुराको गम्भीर चाहिँ जवाब हामीले चाहिँ चाहिन्छ। म बजेट प्रणालीको सुधार, विनियोजन दक्षता र कार्यान्वयनमा क्षमता अभिवृद्धि भन्ने छ। बजेट प्रणालीमा सुधार गर्न जरुरी छ। तपाईँहरूलाई म यो धन्यवाद दिन चाहन्छु, तर कसरी गर्नुहुन्छ? ठुलालाई मन पराउनु खुसी गर्ने हो कि आफ्नालाई खुसी पार्ने हो कि आफन्तलाई खुसी पार्ने हो कि वरिपरिकालाई खुसी पार्ने हो कि कसरी गर्नुहुन्छ? यसको गम्भीर चुनौती छ। यो कुरा मलाई लाग्छ सत्ता पक्ष र प्रतिपक्षमा यसको कुनै चाहिँ विभेद छैन, सबैलाई लागेको छ। आज यता बसेका सत्ता पक्षमा बसेका मान्यज्यूहरूलाई पनि यो कुरा लागेको छ। बजेट प्रणालीमा सुधार हामी गर्छौँ जति भने पनि यसको सुधार भइरहेको छैन भन्ने कुरा सबैलाई लागेको छ। यो कुराको सुधार गर्नका लागि सत्तापक्ष मान्यज्यूहरूले पनि र प्रतिपक्षका मान्यज्यूहरू एकै ठाउँमा उभिएर यो प्रदेश हाम्रो हो, यो प्रदेशको विकास समृद्धि हामी सबैको साझा सङ्कल्प हो भन्ने विषय बुझ्न जरुरी छ। यो बजेट प्रणाली हामी सुधार नगर्ने हो भने हाम्रो प्रदेश हामी उकास्न सक्दैनौँ, हामी आत्मनिर्भर बनाउन सक्दैनौँ, हामी जिडिपी बनाउन सक्दैनौँ, हाम्रा कुनै पनि आय स्रोतहरू हाम्रा छैनन्, हामी सबै परनिर्भर भएर हामी चलेको स्थिति छ। त्यसकारण म यी सबै विषयवस्तुहरूलाई जसरी अर्थमन्त्रीजीले यहाँ पेश गर्नुभएको छ, म प्रतिपक्षी दलको तर्फबाट गम्भीर यसमा सुधार माग गर्दै अब भर्खरै सत्तापक्ष मान्यजीले बहुमतले पास गर्ने भनेर गइसक्नुभयो, बहुमतले यसलाई अस्वीकृत गर्न म आग्रह गर्दछु। धन्यवाद।
माननीय सन्तोष कुमारी शर्मा थापा।
माननीय सभामुख महोदय, भर्खरै मात्र हामीले 18औं गणतन्त्र दिवस मनाएका छौँ। शहीदको सपना साकार पार्नको लागि जुन यो व्यवस्थामा टेकेर आज हामी यो स्थानसम्म पुगेका छौँ, उहाँहरू सम्पूर्ण नेतागण शहीदहरूप्रति नतमस्तक भएर सम्मान गर्दै यो विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामाथि म छलफल अथवा केही सुझाव दिनको लागि यहाँ उपस्थित भएकी छु। र हामीले समानताको सतहीसम्म पुग्नको लागि अझै गाह्रो छ। हाम्रो स्रोत साधन न्यून छ। त्यति हुँदाहुँदै पनि हामीले समानताभित्र सबै वर्ग समुदायलाई अटाएनौँ भने फेरि पनि आक्रोशका शब्द मात्र होइन कि हाम्रा सपनाहरू अझै अधुरो छन्, अपुरो छन् भनेर ती विरोधका आवाज सधैँ सधैँ आइरहन्छन्। त्यसैले अहिले हाम्रो यो प्रदेश सरकारले जुन यो सिद्धान्त र प्राथमिकतामाथि हाम्रो माननीय अर्थमन्त्रीज्यूले यहाँ प्रस्तुत गरिसक्नु भएको छ, यसको बारेमा म सिद्धान्त र प्राथमिकता भन्ने बित्तिकै बजेटमा टेकेर अथवा यो विषयमै रहेर हाम्रो बजेट आउनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु, आशा छ र प्रदेश सरकारलाई आग्रह पनि गर्न चाहन्छु कि हामी अवश्य पनि सिद्धान्त र प्राथमिकतामाथि टेकेर हाम्रो स्रोत साधन जे जति छ त्यो तरिकाले आउनेछ भन्ने मैले पनि आशा लिएकी छु। माननीय सभामुख महोदय, मैले नम्बर 3 विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकता निर्धारण गर्दा नेपालको संविधान, निर्दिष्ट राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, मौलिक हक, प्रदेशको प्रथम पञ्चवर्षीय योजना र मध्यकालीन खर्च संरचनालाई प्रमुख मार्गदर्शकको रूपमा लिएको छु भन्नुभएको छ। यसमा चाहिँ हामी महिला अथवा समावेशी अथवा मानव अधिकारको कुरालाई हेर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतिबद्धतालाई पनि आत्मसात गर्दै अगाडि बढ्नेछ भन्ने कुरा राख्नको लागि म सभामुखज्यू मार्फत प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु। त्यस्तै घमा सामाजिक सांस्कृतिक रूपान्तरण, सामाजिक न्याय र समता विकासको मूल धारबाट टाढा र परेका पारिएका वर्ग मात्र भनिएको छ। यसमा लिङ्ग, समुदाय र क्षेत्रका जनताको लागि सशक्तिकरण, क्षमता विकास, स्वरोजगार, सामाजिक सुरक्षा, आरक्षण जस्ता कुराहरू राखेर यो स्रोतको समुचित बाँडफाँड हुनेछ भन्ने कुरा राख्नको लागि म सभामुखज्यू मार्फत प्रदेश सरकारलाई फेरि आग्रह गर्न चाहन्छु। मान्य सभामुख महोदय, त्यस्तै हाम्रो कृषिको व्यवसायीकरणमा राखिएका कुराहरू, कृषि क्षेत्रको व्यवसायीकरण, आधुनिकीकरण मार्फत उत्पादन र उत्पादकत्व बढाई खाद्य सुरक्षा सुनिश्चित गर्न आवश्यक कार्यक्रम तय गरिनेछ भनेको छ र यसमा चाहिँ सार्वजनिक निजी सहकारी क्षेत्रको सफल लगानीकरण मार्फत कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि हुने विश्वास लिएको छु भनेको छ र बजारीकरण तथा तथ्याङ्क सङ्कलन, त्यस्तै हामीले श्रमिक पञ्जीकरणको कुराहरू ल्याएका छौँ। यो हाम्रो 18वटै पालिकामा कानुन सङ्गत भएको कुरा, तर अहिले हामी सुदूरपश्चिममा लागू गर्दा पक्कै पनि यो सरकारलाई राम्रो नै हुनेछ र एउटा महत्त्वपूर्ण कार्य हुनेछ भन्ने कुरा म सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु कि हामीले 88वटै पालिकामा श्रमिक पञ्जीकरण गर्ने, त्यसमा महिला, दलित, अन्य पछाडि पारिएका वर्गहरूले के के कामहरू गरिराख्नु भएको छ, उहाँहरूको सिप सिर्जनालाई पनि तथ्याङ्कमा राखेर अनि त्यसपछि उहाँले चाहिँ उत्पादन गरेका ती कुराहरूलाई पनि बजारीकरण गर्नको लागि पनि बजेटमा समेट्नको लागि म सभामुखज्यू मार्फत प्रदेश सरकारलाई आग्रह गर्न चाहन्छु। त्यस्तै खमा पर्यटन क्षेत्रको विकास र विस्तार, प्रादेशिक आयमा पर्यटन क्षेत्रको योगदान बढाउन, धार्मिक, सांस्कृतिक, आरोग्य, साहसिक र पर्यटन पूर्वाधारको विकासका कुराहरू राखिएको छ। यसमा ग्रामीण पर्यटनको विकासको लागि होमस्टेलाई प्रवर्धन गरिनेछ भनिएको छ र यसमा पनि केही कुरा छुटेको छ। सुरक्षित र सुसज्जित पर्यटन विकासका लागि समावेशी आधारमा तालिम प्राप्त पथ प्रदर्शकका लागि विकास अथवा बजेट छुट्याइनेछ भन्ने कुरा राख्न चाहन्छु। हाम्रा थुप्रै सुदूरपश्चिमका साहसी चेलीहरू जसले सगरमाथा आरोहण गरिसकेका पनि हाम्रा दुईजना चेलीहरू छन्। त्यस्तै अन्य साहसी खेलहरूमा पनि सुदूरपश्चिमले निकै राम्रो नाम कमाइराखेको छ। त्यो भएको हुनाले उहाँहरूलाई यो तरिकाबाट राख्दा उपयुक्त होला भन्ने कुरा म सभामुखज्यू मार्फत यहाँ आग्रह गर्न चाहन्छु। त्यसै गुणस्तरीय शिक्षा, शिक्षालाई सर्वसुलभ, जीवन उपयोगी, सिपमुक्त, प्रतिस्पर्धी नवप्रवर्धनका आधारित सक्षम जनशक्ति उत्पादन मैत्री बनाइनेछ भन्ने कुरा राखिएको छ। र यसमा चाहिँ सार्वजनिक शिक्षा सुधारका लागि शिक्षक तालिम, शिक्षक विद्यार्थी अनुपात, सामाजिक सुधार सम्बन्धी कानुन लगायतका विषयमा जानकारी र नियमित अनुगमन गरिनेछ भन्ने कुरा पनि राख्न चाहन्छु। किनभने अहिले हाम्रा थुप्रै सुदूरपश्चिमका विद्यालयहरू चाहिँ समायोजन हुने अवस्थामा छन्। धेरै हाम्रो विद्यालयमा विद्यार्थीहरू छैनन्। कुनै ठाउँमा विद्यार्थीहरू धेरै भएको अवस्थामा शिक्षकहरूको न्यून अवस्था छ। त्यसैले यो गुणस्तरीय शिक्षा ल्याउनको लागि यदि हामीले चाहिँ शिक्षामा सुधारको लागि शिक्षक तालिम, शिक्षक विद्यालय अनुपातलाई हेरेनौँ भने हामी फेरि शिक्षाको क्षेत्रमा अगाडि बढ्न सक्दैनौँ। त्यसकारण म सभामुखज्यू मार्फत यो कुरा राख्नको लागि आग्रह गर्न चाहन्छु। र सामाजिक न्याय र समावेशी विकासका कुराहरू छ। यसमा समावेशी विकासका लागि प्रदेशमा रहेका दलित, महिला, आदिवासी, जनजाति, थारू मुक्त कमिया, हलिया, अपाङ्गता भएका र विभेद तथा बहिष्करणमा पारिएका जनजाति क्षेत्र समुदायको उत्थानका लागि भन्ने कुरा राखिएको छ। यसमा अन्तमा चाहिँ कानुनका जानकारी र आचार संहिता बनाई आफूबाट लागू गर्न अथवा सुरु गरिनेछ भन्ने कुरा म राख्न चाहन्छु। किनभने हामी यी कुराहरू चाहिँ कानुनमा छ भन्छौँ, कानुनमा भएका कुरा कार्यान्वयन गर्नको लागि अगाडि बढौँ भन्छौँ, तर सुरुबाट नै यदि आफूले लागू गरिएन भने त्यो कुरा अरूलाई हामीले सिकाउन सक्दैनौँ। त्यस कारणले म यो कुरा पनि समावेश गर्नको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै युवा, महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको लागि आर्थिक क्रियाकलापका कुराहरू राखिएका छन्। यो लैङ्गिक हिंसा र मानव बेचबिखन नियन्त्रण गर्न सचेतनामूलक कार्यक्रममा आचार संहिता र आफूबाट लागू गर्नको लागि यसमा पनि म यो कुरा समेट्नको लागि आग्रह गर्न चाहन्छु। र महिला, बालबालिका र ज्येष्ठ नागरिकको स्वास्थ्य स्थितिमा सुधारका लागि पोषण सम्बन्धी कुराहरू र त्यो तालिमका कुराहरू पनि राखेका छन्। यसमा आत्मनिर्भरताका कुराहरू र यो व्यवस्था गर्नको लागि बजेटमै राख्नको लागि म आग्रह गर्न चाहन्छु। र मैले यति कुरा भनिरहँदा अन्तमा यो नीति तथा सिद्धान्त, प्राथमिकता तथा सिद्धान्तकै आधारमा हाम्रो प्रदेश सरकारले बजेट ल्याउनेछ भन्ने शुभकामना व्यक्त गर्छु। धन्यवाद।
माननीय इन्दिरा गिरी।
माननीय सभामुखज्यू, आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिरहेको रिपोर्ट सामान्य तथा विकासमुखी र परिवर्तनको लागि सबै क्षेत्र समेटिएको छ। यस सिद्धान्तमा टेकेर बजेट विनियोजित भएर पूर्ण रूपले कार्यान्वयन भयो भने पक्कै पनि सुदूरपश्चिम प्रदेशको परिवर्तन हुनेछ। त्यसैले विधेयकका सिद्धान्त र प्राथमिकतामा सहमत छु। माननीय सभामुखज्यू, विगतका बजेट विनियोजन विधेयक सिद्धान्त र प्राथमिकतामा सायद कमी थिएन होला। लिखितमा प्रतिवेदन अनुसार पूर्णता पाएकै हुन्छ। यसको मतलब विकास देखिएकै छ। बाटाघाटा बनिरहेका छन्, विभिन्न ठाउँमा निर्माण भइरहेको छ, तर आज जनताको जीवनशैलीमा परिवर्तन विकास देखिएको छैन। त्यसैले भौतिक विकास मात्र नभएर रोजगारीको विकास, उद्यमीको विकास र हरेक युवा, महिला, अपाङ्ग, सीमान्तकृत तथा सम्पूर्ण वर्गको आधारभूत आवश्यकता, क्षमता र आय आर्जनको विकास हुनुपर्छ। मान्य सभामुखज्यू, आज जनसमुदायको घर अगाडि पक्की बाटो पुगिरहेको छ, तर त्यही घरधुरीमा बस्ने युवा विदेशिनु परेको छ। पुल पुलेसा झुलुङ्गे पुलको सुविधा भइरहेको छ, तर सोही बस्तीमा बस्ने परिवारको साँझ बिहानको लागि छाक टार्न कठिन भइरहेको छ। यस विषयको जानकारी सबैलाई अवगत नै छ। मान्य सभामुखज्यू, विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता स्पष्ट रूपमा कार्ययोग्य छ, तर प्राथमिकताको साथसाथै आवश्यकता पनि बुझ्नुपर्छ। प्राथमिकता अनुसार बजेट सम्बोधन गरौँला, तर प्राथमिकता दिएको बजेट त्यस ठाउँको लागि उचित र आवश्यक छ कि छैन, कति लाभदायक छ, विनियोजित बजेट समाज, जनता र सरकारलाई कति फलदायक छ, यस विषयलाई बुझ्न आवश्यक छ। मान्य सभामुख महोदय, 2082-83 को बजेट विनियोजनमा भौतिक सामाजिक विकासको साथै मानव जीवनशैली समान्तर विकास हुनुपर्छ। कागजमा समेटिएको सिद्धान्त र प्राथमिकता परिधि बनाएर सीमितमा मात्र नभएर कुन ठाउँमा के आवश्यक छ भनी विनियोजित बजेट 100% फलदायक कार्यान्वयन हुनुपर्छ भन्दै 2082-83 को बजेट विधेयक प्रभावकारी र सृजनशील होस्। धन्यवाद। समर्थन गर्दछु। जय नागरिक।
मान्य माया पन्त। 19 गते।
माननीय सभामुखज्यू, माननीय आर्थिक मामिला मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2082-83 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सन्दर्भमा आफ्नो धारणा राख्न गइरहेको छु। प्रस्तुत विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताहरूले सबै क्षेत्र समेट्ने प्रयास भएकोले राम्रो रहेको छ भन्न सकिन्छ। तर सिद्धान्त भन्नाले कुनै विषयको आधारभूत सत्य, त्यो विषयमा लागू हुने नियम र स्पष्ट व्याख्या हो। सिद्धान्तले त्यस विषयमा हुने घटनाहरू, प्रक्रिया वा कार्यविधिहरूको व्यवस्थित रूपमा स्पष्टीकरण दिएको हुनुपर्दछ। तर दुःखका साथ भन्नुपर्ने भएको छ, यो सरकारले अभ्यासमा ल्याएको पाइँदैन। यो सरकार एवं आर्थिक मामिला मन्त्रालयले अहिलेसम्म पेश गरेका विनियोजन विधेयकको सिद्धान्तहरू वैज्ञानिक वा तर्कसङ्गत हुन सकेका छन् कि छैनन् सोच्नुपर्ने, खोज्नुपर्ने भएको छ। प्रदेशमा भएको साधन स्रोत र बजेटले धेरैभन्दा धेरै प्रतिफल प्राप्त गर्ने र अत्याधिक जनताले सेवा पाउने व्यवस्था हुनु अहिलेको पहिलो आवश्यकता र प्राथमिकता हुनुपर्दछ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताहरूले सार्थकता पाउन थप निम्न विषयमा पनि सरकारले आवश्यक पहल गर्न ध्यान आकर्षण गराउन चाहन्छु। बजेटको प्राथमिकतामा दिगो विकास, बजेट खर्च भएपछि प्राप्त हुने प्रतिफल, अत्याधिक जनताले लाभ पाउने सुनिश्चितता र पुनः बजेट राजस्व सिर्जना हुने आधार दिनुपर्ने हुन्छ। सुदूरपश्चिमको गरिबी पछौटीपनलाई ध्यानमा राखेर क्षेत्रीय र जनसङ्ख्याको सन्तुलन आधारित लक्षित समुदायमा बजेट लगानी गरिनुपर्दछ। गरिब विपन्न जनताको शिक्षामा पहुँच बढाउने, निशुल्क शिक्षा र रोजगारमूलक शिक्षा प्रदान गर्ने लक्षित लगानी गरिनुपर्दछ। गरिब विपन्न जनताको शिक्षा पहुँच बढाउने, निशुल्क शिक्षा र रोजगारीमूलक शिक्षा प्रदान गर्ने प्रदेश सरकारले प्राथमिकतामा राख्नुपर्दछ।
कृषि उत्पादन वृद्धि गरेर खाद्यान्न, साग तरकारी, फलफुल, माछा मासु लगायतका वस्तु विदेशबाट आयात हुने वस्तुलाई प्रतिस्थापन गर्ने र सो हुन सके अत्यधिक रोजगारीको सिर्जना हुनेछ। त्यसैले कृषि क्षेत्रमा लगानी बढाउन जरुरी छ। कृषिमा महिलाको संलग्नता, योगदान र भूमिकाबारे ध्यान नपुगेकोले महिलामाथि अन्याय र देशको आर्थिक नोक्सानी दुवै हुन पुगेको छ। देशको ठुलो जनसङ्ख्या कृषि कार्यमा निर्भर छ। त्यसमा कृषि क्षेत्रमा महिलाको संलग्नता अत्यन्तै महत्त्वपूर्ण र धेरै छ। ग्रामीण क्षेत्रमा विशेष गरी महिलाहरू कृषि उत्पादनको मुख्य जिम्मेवार जनशक्ति श्रमिकका रूपमा रहेका छन्। देशको अधिकांश भागमा महिला जनशक्ति, महिला श्रमिकले नै बाली रोप्ने, गोडमेल गर्ने, बाली भित्र्याउने, थन्क्याउने, पशुपन्छी पालन गर्ने, तरकारी दुध उत्पादन गर्नेदेखि अन्य सबै उत्पादित वस्तु बजारमा पुर्याउने आदि सम्पूर्ण कार्यमा महिला मात्रै सक्रिय रूपमा संलग्न छन्। हाल पुरुषहरूको वैदेशिक रोजगारीमा जाने आकर्षण बढेसँगै महिलाहरूले कृषि क्षेत्रको थप जिम्मेवारी वहन गर्न बाध्य भएका छन्। तर यति ठुलो योगदान हुँदाहुँदै पनि महिलाहरूको श्रमको उचित मूल्याङ्कन हुन सकेको छैन। जमिनमा स्वामित्व, कृषि तालिममा पहुँच, प्राविधिक सहयोग, अनुदानको उचित वितरण, ऋण सुविधा र अन्य प्रक्रियामा महिलाहरू वञ्चित हुँदै आएका छन्। समग्र कृषि विकासका लागि महिला कृषकहरूको भूमिका पहिचान गर्दै उनीहरूको क्षमता अभिवृद्धि, राज्यबाट संरक्षण, सशक्तिकरण तथा समावेशी नीतिको विकास र बजेट तर्जुमा गरिनु पर्दछ। देशमा केन्द्र, प्रदेश, स्थानीय तह र विभिन्न अन्य निकाय, गैर सरकारी संस्थाको कृषिमा दिने अनुदान र सहयोगहरू नक्कली किसानले पाउने, सक्कलीले नपाउने, किसानहरू विस्थापित हुँदै जाने समस्याको समाधान गरिनुपर्दछ। मानिसको जीवनको अभिन्न अङ्ग कृषि उत्पादनबारे समेत नक्कली लगानी देखाएर उत्पादनमा ठुलो हरास आउनु देश र जनताप्रति धोका हो। यो अवस्था तत्काल रोकिनु पर्दछ। सुकुम्बासी, मुक्त कमैया, मुक्त हलिया, बाढी पहिरो र अन्य प्राकृतिक प्रकोपबाट उठीबास भएका जनताको बसोबास पुनर्वासको व्यवस्था गर्न ध्यान दिन जरुरी छ। उच्च शिक्षा नीति एवं प्रादेशिक विश्वविद्यालय स्थापना सम्बन्धी अध्ययन कार्यदल 2078 को रिपोर्ट कार्यान्वयनको लागि बजेट व्यवस्था गर्दै प्रदेशको जनताको स्वास्थ्य सेवालाई सुलभ र सस्तोमा बनाउन स्वास्थ्य संस्थाहरूमा पारदर्शी लगानी जरुरी छ। अति महत्त्वपूर्ण सडक एवं पूर्वाधार, खानेपानी, सिँचाइमा लगानी बढाउने, तर ती योजनामा हुने बजेट दुरुपयोगलाई रोक्ने व्यवस्था हुन जरुरी छ। हालका केही वर्ष यता विकास निर्माणमा जनसहभागिता शून्य हुँदै जानु राम्रो सङ्केत होइन। आफ्नो गाउँठाउँ बस्तीको सेवा एवं सुरक्षासँग जोडिएको साथै अन्य अति आवश्यक संरचनाको निर्माणमा हुने अनियमितता एवं बजेट अपचलनबारे समुदाय स्तरमा मौनता व्यवस्थाले देशको विकास पछाडि धकेलिएको पाइन्छ। यो रोक्न बजेट प्रबन्धमा प्रभावकारी व्यवस्था हुन जरुरी छ। सडक निर्माण र यातायात सुविधासँगै यो स्थानका जनताको रोजगारी सिर्जना र आय आम्दानीको आधार पनि निर्माण गर्न जरुरी छ। सडक पूर्वाधार निर्माण गर्दा त्यसले सामान्य आवागमन मात्र होइन, भविष्यमा कृषि उत्पादन उद्योगहरू, पर्यटन, विद्युत विकास आयोजनामा सहयोग पुग्ने हुनुपर्ने हुन्छ। यसअघि विभिन्न निकायले बनाएका गुरु योजना, परियोजना प्रतिवेदन, डिपिआरहरूको पनि प्रयोजन के कस्तो रह्यो छानबिन गरिनु पर्दछ। हाम्रो भौतिक निर्माणको क्रममा स्थानीय जनताको आत्मीय सहभागिता, स्थानीय जनताको श्रम र सिपको प्रयोग, रोजगारी पाउने वातावरण साथै निर्माण भएको संरचनाको राम्रो गुणस्तरबारे ध्यान दिन आवश्यक छ। लागु पदार्थ एवं दुर्व्यसनले युवा युवतीमा बढ्दो दुष्प्रभाव एवं विकृति अन्त गर्न प्रभावकारी कार्यक्रम ल्याउन आवश्यक छ। अन्तमा गरिब जनताबाट संलग्न भएको राज्य कोषको निष्पक्ष, उचित एवं प्रभावकारी वितरण हुने सिद्धान्त र प्राथमिकता निर्धारण होस् भन्ने सुझावसहित आफ्नो भनाई अन्त गर्दछु। धन्यवाद।
मान्य चक्रबहादुर मल्ल।
माननीय सभामुख महोदय, समय 5 मिनट भनिएको छ। मभन्दा अघिल्ला वक्ता माननीय रमेश धामीज्यूले एउटा कुरा स्वीकार गरेर जानुभएको थियो। हामीले छलफल गर्नुपर्ने, बहस गर्नुपर्ने, कार्यान्वयन गर्नुपर्ने, विगतका अनुभवहरूबाट केही कुरा सिक्नुपर्ने र त्योबाट निर्देशित हुनुपर्ने जुन खालको आशय प्रकट गर्नुभएर जानुभएको थियो, तर दुर्भाग्यपूर्ण ढङ्गबाट भन्नुपर्ने हुन्छ, यत्रो हिउँदभरि यो सिङ्गो सदन विभिन्न नामबाट अवरुद्ध भयो। माननीय सांसदहरूले झुला खेल्नुपर्ने अवस्था आयो, रिठे घुच्ची खेल्नुपर्ने परिस्थिति आयो हिउँदभरि। यो दुःखद कुरा हो। हामी यो सिङ्गो सुदूरपश्चिमलाई समृद्ध बनाउनका लागि, योजनाबद्ध विकास प्रणालीबाट अगाडि बढ्नका लागि, यहाँको गरिबी, अशिक्षा, अभाव र पछौटेपनको अन्त्य गर्नका लागि जुन खालको मूल्य मान्यता र एकाकार भएर हामीले जानुपर्ने थियो, त्यो ठाउँमा हामी पुगी नसकेको अवस्था अहिलेको हो। हाम्रा सरकारका आर्थिक मामिला मन्त्रीज्यूले सुस्पष्ट ढङ्गबाट एउटा मान्यता लिएर आउनुभएको छ। म हृदयदेखि धन्यवाद गर्न चाहन्छु। विगतमा हामी सिद्धान्त एउटा हुने, कार्यक्रम एउटा हुने, अनि त्यसको बजेट विनियोजन एउटा ढङ्गले हुने जुन खालको परम्परा थियो, त्यो कस्तो परम्परा थियो भन्दा एक खाले खेल जस्तै थियो। त्यो एउटा घैँटो फुटाउने खेल, आँखामा पट्टी बाँधेर घैँटो फुटाउने एउटा खेल थियो। हाम्रो समृद्धिको सङ्कल्प पनि त्यस्तै प्रकारको थियो। मौका पर्यो भने फुटिहाल्ने, ग्यारेन्टी थिएन फुट्ने हो। यो कुराबाट अहिले एउटा प्रकारको आत्मस्वीकृति गरेर अर्थमन्त्रीज्यूले प्रष्ट रूपमा जुन खालका सिद्धान्तहरू ल्याउनु भएको छ, जुन प्रकारका प्राथमिकताहरू ल्याउनु भएको छ, यसमा मेरो पूर्ण समर्थन रहन्छ र सिङ्गो मेरो संसदीय दलको पूर्ण समर्थन रहन्छ। खास गरी यसका प्राथमिकताका जुन सिद्धान्तहरू छन्, ती सिद्धान्तहरूमा यो सार्वजनिक वित्त सन्तुलन र बजेटको जुन अनुशासन छ, यसमा खालि बजेट विनियोजन गर्ने कुरा मात्र होइन, त्यसको कार्यान्वयनको पाटो र त्यसको चाहिँ तपाईँको उच्च प्रतिफल दिने एउटा अनुशासित बजेट प्रणालीको जो कुरा राख्नुभएको छ, यो एकदम समय सान्दर्भिक छ, अहिलेको आवश्यकता हो र यो कुराहरूमा हामी सबैको ध्यान जानुपर्ने कुरा हो। त्यसै गरी व्यवसायमैत्री वातावरण सिर्जना र लगानी प्रवर्धनको जुन कुरा गर्नुभएको छ, यसमा खास गरी यसका कानुनी, संस्थागत र प्रक्रियागत सुधारहरूलाई निरन्तरता दिने, झन्झटिला बाँझिने अस्पष्ट प्रावधानहरूको अन्त्य गरेर अगाडि बढ्ने कुरा जो गर्नुभएको छ। त्यसै गरी विकासमा सहकार र समन्वयको कुरा छ, यी कुराहरू महत्त्वपूर्ण छन्। सामाजिक सांस्कृतिक रूपान्तरण र सामाजिक न्यायको कुरा जो छ, यो साँच्चीकै महत्त्वपूर्ण कुरा छ। यसमा शासन र विकासको प्रतिफलमा समन्यायिक पहुँचको कुरा गरिएको छ। यसमा असमान वितरण प्रणालीको अन्त्य गरेर उपभोगमा सबैको एउटा चाहिँ तपाईँको सशक्त उपयोग हुने, पहुँच हुने कुराको जुन खालको मान्यता राखेको छ, यो महत्त्वपूर्ण कुरा छ। त्यसै गरी नागरिक मैत्री सेवा प्रवाह र सुशासनको जो कुरा छ, यसमा एक दुईवटा कुराहरू म सुझाव दिन चाहन्छु। सार्वजनिक निकायमा संस्थागत सुधार, पारदर्शिता, स्वच्छता र निष्पक्षता प्रवर्धन गर्दै वित्तीय अनुशासन, भ्रष्टाचार न्यून सहनशीलता र सुशासन प्रवर्धन गर्दै सार्वजनिक संस्थाप्रति नागरिकको विश्वास अभिवृद्धि गरिनेछ र सार्वजनिक सेवामा नागरिकको सहज पहुँचको लागि सूचना प्रविधिको प्रयोग र विस्तार गरिनेछ भन्ने जुन वाक्यांश छ त्यो महत्त्वपूर्ण छ। यसको साथसाथै यसको सङ्गठनात्मक पूर्णताका लागि जनशक्ति व्यवस्थापनको पनि अभाव अहिले खट्किएको छ, जसका कारणले गर्दाखेरि कार्य सम्पादनमा, सरकारको कार्य सम्पादनमा केही समस्याहरू आइरहेका छन्, त्यतातिर पनि ध्यान जानेछ भन्ने कुरा म राख्न चाहन्छु। र यो सँगसँगै एक दुईवटा सिद्धान्त त भौगोलिक र जनसाङ्ख्यिक चाहिँ तपाईँका आधारहरू पनि हुनुपर्दछ। हाम्रो सुदूरपश्चिम भौगोलिक चाहिँ तपाईँको जुन खालको विशिष्टताको आधारमा हिमाल पहाड तराई जो छ, यसका एउटा यहाँको एउटै सिद्धान्तले हिमाल पहाड र तराईलाई समेट्न सक्दैन। त्यही प्रकृतिको काम हिमालमा गर्दा वा पहाडमा गर्दा र तराईमा गर्दा त्यसको लागत लगायतका अन्य धेरै पाटाहरूले त्यसलाई फरक पार्ने गर्दछ। यी कुराहरूमा पनि हामीले ध्यान दिनुपर्दछ र पछाडि परेको जुन पहाड छ, जो हिमाल छ, त्यसलाई अलिकति बढी प्राथमिकता दिएर अगाडि जाने कुराहरूमा पनि त्यो सैद्धान्तिक आधारलाई गर्नुपर्दछ। त्यसै गरी लागत र यो प्रतिफल आउने कुराहरूमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ लगानी गर्दाखेरि। यी कुराहरूमा हामी सबैको ध्यान जानेछ भन्ने कुरा म राख्न चाहन्छु। तल जो प्राथमिकताका विषयहरू छन्, कृषिको कुरा छ, पर्यटन पूर्वाधारको कुराहरू छ, रोजगारी सिर्जनाका, गुणस्तरीय शिक्षा, स्वास्थ्य लगायत डिजिटल पूर्वाधार, सामाजिक न्याय समावेशी, युवा महिला बालबालिका, गुणस्तरीय शैक्षिक भौतिक पूर्वाधार विकास, बजेट प्रणाली सुधार विनियोजन लगायत राजस्व प्रणालीको सुदृढीकरण, दिगो विकास, जलवायु परिवर्तन लगायतका सङ्घीय कार्यान्वयन, सामाजिक निजी सहकारी साझेदारी लगायतका महत्त्वपूर्ण कुराहरू छन्। यो अहिले युगको आवश्यकता हो, युगलाई बुझेर यी मान्यताहरू आएका छन्। म अलिकति जोड्न के चाहन्छु भन्दाखेरि हामीले यो बजेटका सिद्धान्त, कार्यक्रम र बजेटको बीचमा तारतम्यता आउनुपर्ने कुरालाई हामीले प्राथमिकता दिनुपर्छ। खास गरी कृषि र पर्यटनलाई प्राथमिकता दिने कुरा यहाँ राखिएको छ र यो सिद्धान्त भनेको के हो भन्दाखेरि त्यो व्यवहारबाट सिद्ध हुनुपर्ने कुरा हो, अथवा हिजो भएका कमी कमजोरीहरूलाई आत्मस्वीकृति गर्दै यी ढङ्गबाट अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने कुरा त्यो सिद्धान्तले प्रमाणित गर्ने कुरा हो। यी कुराहरूमा हामीले चाहिँ तपाईँको ध्यान दिनुपर्ने हुन्छ र हामीले कृषिमा व्यावसायिकरणका कुरा गरेका छौँ, यसमा बजारीकरणको कुरा गरेका छौँ, यान्त्रिकरणको कुरा गरेका छौँ। यान्त्रिकरण छुटेको छ, यसलाई म राख्न आग्रह गर्न चाहन्छु। र यो सँगसँगै केही कुरा हामीले स्वीकार गर्नुपर्नेछ। हामीले कृषिलाई पञ्चवर्षीय योजना पनि पहिलो प्राथमिकतामा राख्यौँ, तर बजेट कार्यक्रममा एलोकेट गर्दाखेरि हामीले त्यति महत्त्व दिन सकेनौँ। अहिले पनि अघिल्लो पटक पनि हामीले झन्डै 5 अर्ब रुपियाँ हामीले बहुवर्षीयका योजनाहरू स्वीकृत गऱ्यौँ, तर कृषिका योजनाहरू के के हामीले त्यो बहुवर्षीयमा राख्यौँ वा त्यसमा त्यसको स्रोतलाई सुनिश्चित गऱ्यौँ र आगामी कति वर्षभित्र हामी कृषिमा एक प्रकारको आत्मनिर्भर हुन सक्छौँ भन्ने कुराहरूमा हामीले ख्याल गर्न सकेनौँ। यो कृषिलाई प्राथमिकता कार्यक्रममा, सिद्धान्तमा चाहिँ तपाईँको प्राथमिकता दिने, तर बजेटमा त्यसलाई चाहिँ प्राथमिकता नदिँदाखेरि कहिलेकाहीँ यसलाई हुन्छ कि भन्ने कुरा हो। यी कुराहरूमा म गर्न चाहन्छु। त्यस्तै गरी पर्यटनको कुरा छ। पर्यटनलाई हामीले साँच्चीकै एउटा चाहिँ तपाईँको सर्किट बनाएर पर्यटनलाई यसको चाहिँ तपाईँको मास्टर प्लान राम्रो बनाएर यसलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने बडी मालिका जस्तो, खप्तड जस्तो प्याराडाइजहरू छ, जसलाई हामीले क्यास गर्न सक्यौँ भने यो आमूल चाहिँ तपाईँको परिवर्तन ल्याउन सक्ने प्रोजेक्टहरू बन्न सक्छन्। हामीले त्यो हेक्का राख्न सक्नुपर्छ लगानीको त्यो मोडेललाई चाहिँ तपाईँको र त्यसमा लगानी गर्दा कानुनको लागि सुनिश्चित गर्ने तरिकाले चाहिँ तपाईँको हामीले केन्द्र प्रदेशले चाहिँ तपाईँको सरकारले त्यसमा आत्मसात गर्न सक्यौँ र त्यो कुरालाई हेक्का राख्यौँ भने ती कुराहरूलाई हामीले अगाडि जान सक्ने थुप्रै कुराहरू छन् भन्ने कुरा म राख्न चाहन्छु। यो सरकारको जुन बजेटका प्राथमिकताहरू छन् र जो सिद्धान्तहरू छन् यीप्रति समर्थन गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
मान्य सदस्यहरू, अब प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को बजेटसँग सम्बन्धित विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथि छलफलमा उठान भएका प्रश्नहरूको जवाब दिन आर्थिक मामिला मन्त्री माननीय बहादुर सिंह थापालाई अनुमति दिन्छु।
माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेशको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2079 को दफा 11 बमोजिम मैले यस सम्मानित सभामा प्रस्तुत गरेको बजेटका सिद्धान्त तथा प्राथमिकतामाथि छलफलमा भाग लिने माननीय डमरी महराज्यू, माननीय रमेश धामीज्यू, माननीय सन्तोषी थापाज्यू, माननीय इन्द्रा गिरीज्यू, माननीय माया पन्थज्यू, माननीय चक्र मल्लज्यूले सक्रियताका साथ भाग लिनुभएको छ र यसमाथि मान्यज्यूहरूले जुन छलफल गर्नुभएको छ, जुन सुझाव दिनुभएको छ, महत्त्वपूर्ण सुझावहरूको लागि म सभामुख महोदय मार्फत मान्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकता निर्धारण गर्दा मार्गदर्शनको रूपमा राज्यका निर्देशित सिद्धान्त, मौलिक हक, प्रदेशको प्रथम पञ्चवर्षीय योजनालाई लिएको कुरा म पुनः स्मरण गर्न चाहन्छु। धेरै कुरा म यहाँ अहिले भन्न चाहन्न, किनकि यो म सभामुख महोदय मार्फत प्रदेश सभा सचिवालयको पनि ध्यान आकर्षण गर्न चाहन्छु। हाम्रो कार्यसूची तयार भएको छ, हालाकि सभामुख मार्फत हिजो नै जानकारी दिइसक्नु भएको थियो, तर कुनै विषयमाथि छलफल गहन गर्दै गर्दा, प्रश्नहरू उठ्दै गर्दा या जवाब दिँदै गर्दा प्रश्नहरू उठिसकेपछि केही समय बिचमा ब्रेक चाहिन्थ्यो कि भन्ने मलाई महसुस भएको छ। मैले त्यो सोचेको थिएँ। अर्को दिन नभएपछि हाम्रो समय अभावको कारणले कतिपय कुराहरू छन्। अब हामी बजेट निर्माणको अन्तिम अन्तिम चरणमा छौँ र यी हाम्रा संवैधानिक बाध्यता 15 दिनभित्रै हामीले सिद्धान्त तथा प्राथमिकतालाई आत्मसात गरिसक्नुपर्ने कुराहरू, नीति तथा कार्यक्रम लगायतका कुराहरू जुन हाम्रा बजेट निर्माणका आधारहरू हुन्, दस्तावेजहरू हुन्, ती पेश गरिसक्नुपर्ने कारणले पनि यो भएको हुनुपर्दछ। तर एक दिनको ब्रेक नभए पनि केही समय, आधा घन्टा एक घन्टाको पनि ब्रेक हुनुपर्थ्यो भन्ने मलाई महसुस भएको छ। म यो ध्यान आकर्षण गर्न चाहन्छु। यो मलाई जानकारी पनि भएन। वास्तवमा कार्यसूचीको बारेमा छलफल हुने कुराको बारेमा मलाई जानकारी भइसकेको थियो, तर यो यसरी नै निरन्तर जवाब दिनुपर्छ भन्ने कुरामा म अलिकता अनभिज्ञ थिएँ। तैपनि यो खास धेरै कुराहरू मलाई लाग्छ प्रश्नको उत्तर पनि दिनुपर्ने जस्तो मलाई महसुस भएको छैन, किनभने हामीले योभन्दा पूर्वको आर्थिक वर्ष 81-82 मा कतिपय मिठा तिता कुराहरूको अनुभव प्राप्त गरेका छौँ। बजेट निर्माण हुँदै गर्दा त्यति बेलाको विशिष्ट परिस्थितिमा दुईवटा बजेटहरू निर्माण भएका थिए र त्यो विशिष्ट परिस्थितिमा 81-82 को अन्तिम दोस्रो बजेट मैले नै प्रस्तुत गरेको थिएँ र त्यो बजेट निर्माण भइसकेपछि, प्रस्तुत भइसकेपछिका हालसम्म ती बजेट विनियोजन बजेटहरूको कार्यान्वयनमा देखिएका समस्याहरू, कतिपय अभावहरू, कतिपय कुराहरू हामीले अहिले प्रत्यक्ष रूपले अनुभव गरिराखेका छौँ, त्यो अनुभव पनि प्राप्त गरिसकेका छौँ। अब त्यो विशिष्ट परिस्थितिको बारेमा सम्पूर्ण मान्यज्यूहरूलाई जानकारी छ। अबको बजेटमा ती समस्याहरू नआउन्, त्यस्ता किसिमका जटिलताहरू विनियोजन गरेको बजेटलाई नै कार्यान्वयन नहुन सक्ने परिस्थितिको सिर्जना नहोस्, समावेशी, समानुपातिक र सन्तुलित बजेटको निर्माण होस् भन्ने उद्देश्यले प्रदेश सरकारले र आर्थिक मामला मन्त्रीको हैसियतले मैले यी सिद्धान्त तथा प्राथमिकतामा केही आधारहरू स्पष्ट गरेर मैले प्रस्तुत गरेको छु। मलाई लाग्छ सम्पूर्ण मान्यज्यूहरूलाई यो प्राप्त भइसकेको होला। त्यही दिन मैले डेस्कमा दिइसकेको थिएँ। सिद्धान्तका आधारहरू बनाएको छु। कतिपय सार्वजनिक वित्त सन्तुलन र बजेट अनुशासन, व्यवसायी मैत्री वातावरणको सिर्जना र लगानी प्रवर्धन, विकासमा सहकार्य र समन्वय, सामाजिक सांस्कृतिक रूपान्तरण र सामाजिक न्याय र समता। मान्य रमेशजीले केही कुराहरू यो यसै बुँदामा भने जस्तो मलाई लागेको छ। अब सामाजिक न्याय अगाडि हुनुपर्थ्यो भन्ने मान्यता छ उहाँको, त्यसलाई पनि म आत्मसात गर्छु। सामाजिक न्याय लेख्नमा यसमा समावेश गर्दै गरी सामाजिक सांस्कृतिक रूपान्तरण, सामाजिक न्याय र समता, मलाई लाग्छ खासै केही फरक नपर्ला अगाडि पछाडि त्यसलाई सम्बोधन गर्दा। नागरिक मैत्री सेवा प्रवाह र सुशासन, सुशासनमा हामीले जोड दिएकै छौँ। रमेशजीले सुशासनका कुरा पनि गर्नुभएको छ। विगतमा भएका केही विकृतिहरू र हालका हाम्रा राष्ट्रिय तथा हाम्रा प्रदेशका प्रतिबद्धताहरू, सुशासन, आर्थिक पारदर्शिता, समृद्धि र विकासबाट यो मुलुकलाई अगाडि बढाउनुपर्छ र समग्रमा समृद्ध सुदूरपश्चिमको निर्माण गर्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। मलाई लाग्छ यी आधारहरूलाई टेकेर बन्ने आगामी दिनको विनियोजित बजेट इमान्दारीका साथ मान्यज्यूहरूका भावनालाई समेटेर समग्रमा सुदूरपश्चिमका जनताहरूको जीवन र समग्रमा सम्पूर्ण जनताहरूका भावना र चाहना अनुरूप यो मुलुकका जनताका इच्छा र आकांक्षा पुरा गर्नको लागि प्रदेशका जनताका म पूर्ण कोसिस बजेट निर्माण गर्नेछु भन्ने म प्रतिबद्धता पनि जाहिर गर्न चाहन्छु। केही क्षेत्रगत प्राथमिकता पनि यसमा समेटेको छु। कृषिको व्यवसायीकरण, पर्यटन क्षेत्र विकास र विस्तार, जसलाई हामीले वास्तवमा प्रत्येक फोरममा केही दिन पूर्वदेखि हामीले बजेट निर्माणको सिलसिलामा धेरै बहसहरू, छलफलहरू चलाइसकेका छौँ। अझ फेरि यी बहसहरू अगाडि बढ्नेछन्। सुझाव सङ्कलन र सबैको चाहिँ सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ र यी सुझावहरू या छलफल या बहसबाट यी कुराहरूमा कृषिको क्षेत्रमा, पर्यटनको क्षेत्रमा हामीले विशेष ध्यान दिनुपर्ने कुराको पनि ध्यान आकर्षण भए पश्चात कृषिलाई हामीले प्रथम प्राथमिकतामा राखेका छौँ। वास्तवमा विकास निर्माणको लागि उत्पादनको क्षेत्रमा विकास हामीले अगाडि बढाउनु पर्ने कुरामा पनि हामीले यो अगाडि यसलाई सारेका छौँ। रोजगारी सिर्जना, स्वरोजगार प्रवर्धन, गरिबी निवारण तथा मानव पुँजी निर्माण, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य सेवा, डिजिटल पूर्वाधार र डिजिटल अर्थतन्त्र निर्माणमा पनि हामीले आजको आधुनिक युगको लाई ध्यानमा राखेर डिजिटल पूर्वाधार र डिजिटल अर्थतन्त्र निर्माणमा पनि हामीले क्षेत्रगत प्राथमिकता तय गरेका छौँ। डिजिटल सामाजिक न्याय र समावेशी विकास, युवा, महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति, सङ्घीयता कार्यान्वयन। संविधान निर्माण भइसकेपछिको हाम्रो महत्त्वपूर्ण एउटा लक्ष्य सङ्घीयता कार्यान्वयन मार्फत संविधानको कार्यान्वयन गर्नु पनि एउटा महत्त्वपूर्ण कुरा रहेको छ। हामीहरू अनुभव गरिराखेका छौँ। ती संविधानमा भएका कतिपय कमी कमजोरीलाई पनि हामीले महसुस पनि गरेका छौँ। एउटा बहसको विषय पनि बनेको छ। संविधानका कतिपय कानुनहरू अहिलेसम्म निर्माण हुन नसकेको अवस्था र कतिपय संविधानका धाराहरूमा परिवर्तन हुनुपर्ने, संविधान संशोधन हुनुपर्ने कुराको पनि उठान गरिएको छ। त्यो सङ्घीयतासित जोडेको छ। सङ्घीयतालाई आत्मसात गरेर प्रदेश निर्माणको बाटोतिर र प्रदेशको विकासको बाटोतिर अगाडि बढाउनु पर्ने कुरा पनि यसमा समेटिएकै छ। सार्वजनिक निजी सरकारी साझेदारी र लगानी मैत्रीपूर्ण वातावरण निर्माण लगायतका कतिपय आधारहरू, कतिपय क्षेत्रगत प्राथमिकताहरूलाई समेटिएको छ र यहाँ प्रस्तुत भएका मान्यज्यूहरूका विचारहरू, धारणाहरू, सुझावहरूलाई आत्मसात गर्दै म सम्पूर्ण मान्यज्यूहरूलाई सभामुखज्यू मार्फत हार्दिक धन्यवाद पनि दिन चाहन्छु र प्रदेश सभामा यो प्रस्तुत भएको सिद्धान्त तथा प्राथमिकतालाई समग्र प्रदेश सभाले सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने पूर्ण विश्वास पनि मैले लिएको छु। म फेरि पनि एकपल्ट वचनबद्धता जाहेर गर्न चाहन्छु। विगतका दिनका कतिपय तिता मिठा अनुभव बजेट निर्माणका बेला भएका कुराहरूलाई मैले बडा महत्त्वपूर्ण ढङ्गले हेरेको छु र बजेट निर्माणको क्रममा अझ मलाई आवश्यक सहयोगको लागि समग्रमा सम्पूर्ण राजनीतिक दलका नेताजीहरू, मान्यजीहरू, यहाँका विद्वान मित्रहरू, बजेटसित सम्बन्धित विज्ञहरू सबैको सहयोगको पनि मैले आशा गरेको छु, विश्वास गरेको छु। सभामुख मार्फत म त्यो अनुरोध पनि गर्न चाहन्छु र यस बजेट निर्माणका क्रममा मैले भनिसकेँ, प्रतिबद्धता जाहिर गरिसकेँ, विगतका ती कमी कमजोरीहरू, ती विकृतिहरू जुन हामीले अहिले झेलिराखेका छौँ, कतिपय योजनाहरू कार्यान्वयन नहुन सक्ने अवस्थामा अहिले हामीहरू धेरै छलफलको त्यो विषय पनि बनेको थियो। त्यो कुराको आभास र सन्तुलित बजेटको चाहिँ निर्माण हुने कुरामा म यहाँहरूलाई आश्वस्त गर्न चाहन्छु सभामुखज्यू मार्फत।
यति भन्दै यो समग्रमा यो सिद्धान्त तथा प्राथमिकतालाई सहर्ष स्वीकार गरिदिनु हुनेछ भन्ने पनि विश्वास लिँदै बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्यहरू, प्रदेश सरकारको आर्थिक वर्ष 2082-83 को बजेटसँग सम्बन्धित विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथिको छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको बैठकको कारबाही यहीँ समाप्त हुन्छ। अर्को बैठक मिति 2082 साल जेठ 19 गते सोमबार दिनको 2 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ।